प्यारा साथीहरू, म लगायत कक्षा 8 ग का सबै विद्यार्थीहरूको तर्फबाट सबैलाई शुभ प्रभात। तपाईँहरूलाई हरेक बुधबार हुने विशेष कार्यक्रमको बारेमा त थाहा छै होला। आज बुधबारको दिन हो र आज हामी कक्षा 8 ग का विद्यार्थीहरू तपाईँहरू सामु उपस्थिति साथ प्रस्तुत छौँ। हाम्रो कार्यक्रमको शीर्षक रहेको छ लागु पदार्थको दुर्व्यसन। सर्वप्रथम म हाम्रो विद्यालयलाई हामीलाई यस्तो सुनौलो अवसर दिनका लागि धन्यवाद दिन चाहन्छु। कुनै पनि कार्य सुरु गर्नु अघि भगवानसँग प्रार्थना गर्न अत्यन्तै शुभ हुन्छ। त्यसैले म मेरो साथीहरू विप्लव र विशेषलाई अगाडि प्रार्थनाको लागि बोलाउन चाहन्छु।
सबैजना सरस्वती प्रेयरको लागि रेडी भइदिनु होला। अब हामी यस कार्यक्रमको सुरुवात गर्न गइरहेको छौँ र सबैजनालाई आफ्नो आफ्नो ठाउँमा धैर्यतापूर्वक र हाम्रो कार्यक्रमलाई सुनिदिनु हुन अनुरोध गर्दछु।
लागु पदार्थ कुनै कारणले प्रयोग गरेर कुनै कारणले बानी परी छोड्न नसक्ने अवस्थामा पुग्नुलाई नै लागु पदार्थको दुर्व्यसन भनिन्छ। नेपालमा लागु पदार्थ सेवनका कारणहरू विभिन्न धार्मिक अन्धविश्वास, साथीभाइहरूको सङ्गत, सामाजिक संस्कार, आधुनिकीकरण, विज्ञापनको प्रभाव र देखासिकी आदि हुन्। नेपालमा विभिन्न किसिमका शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक समस्याहरू देखा पर्दछन्। धन्यवाद।
लागु पदार्थबाट टाढा भाग्नुहोस्, त्यसलाई तपाईँलाई नष्ट गर्न नदिनुहोस्। म फेरि दोहोऱ्याउन चाहन्छु, लागु पदार्थबाट टाढा भाग्नुहोस्, त्यसलाई तपाईँलाई नष्ट गर्न नदिनुहोस्। अब म मेरो साथीहरूलाई आफ्नो नाटक प्रस्तुत गर्न यहाँ बोलाउन चाहन्छु।
एउटा सहरमा दुई परिवार बस्ने गर्थे। एउटा परिवार गरिब थियो भने अर्को परिवार धनी थियो। गरिब परिवारको आमा बुवाले कबाडी उठाएर आफ्नो घर खर्च चलाउने र आफ्नो छोराको शुल्क तिर्ने गर्थे। छोरा पनि साह्रै मेहनती, अनुशासित र लगनशील थियो। उता भने धनी परिवारको आमा बुवालाई आफ्नो छोरालाई समय दिन पनि धेरै व्यस्त थिए। छोरालाई जे चाहिन्छ आमा बुवाले दिने गर्थे।
आऊ, मलाई 2000 रुपियाँ दिनु न, साथीहरू आइछ, मलाई बर्थडे पार्टीमा जानु।
2000 रुपियाँ छैन मसँग पैसा, जाऊ मेरो त्यो पाउन माग।
ए हौ बोला। ए बाउ, मलाई 2000 साथीहरू आइछ, मलाई बर्थडे पार्टीमा जानु। ए, तिमीलाई 2000 चाहिएको, तिमीलाई नि छोरा नि 2-5 हजार लिऊ, साथीहरूसँग गएर रमाइलो र घरमा समयमा हस्। ए बुढी, मलाई मिटिङमा जान हतार भइसक्यो, गएर एक कप चिया बनाउ त।
ल ल, कति कडा।
यो बुढीले चिया बनाउन पनि कति ढिलो गरेको, मलाई मिटिङमा जान हतार भइसक्यो, अब म गएँ।
छोरा तिमी पनि यहीँ छौ? म मिटिङमा जान लाग्यो, ढिलो भइसक्यो, ल बाई।
यसरी बुवा आफ्नो काममा गए र सञ्चित पनि पैसा लिएर आफ्नो साथीको जन्मदिन मनाउन साथीको घर पुग्यो।
ए आयो पनि बर्थडे पार्टीमा आएको।
सञ्चित नपुग्दै सञ्चितको साथीहरू उता जन्मदिन मनाउन सुरु गरिसकेका थिए।
आज सञ्चितले कति पैसा भयो यार?
ल यार, सञ्चित त आएकै रहेछ। सञ्चित अहिले आउँछ, हामी पार्टी हान्दै गरौँ न।
ल केटा हो, म आएँ।
ल आयो, आज बब्बाल पार्टी हान्नुपर्छ है।
ल ल हानौँला नि, के छ?
पैसा कहिले ल्याएछस्?
कुनले ल्याएको नि किन्छ?
ए ल ल, पार्टी गर्नु सुरु गरौँ। यसो नि एकचोटि कुनामा आइज त। अच्छा यो माल हो है, यसले खतरा किन आउँछ, तँ नि ट्राई गरेर हेर न।
कसरी ट्राई हान्ने त?
त्यो मलाई थाहा छैन, त्यो टोलको दिदीलाई सोध्ने नि।
यसको दियो।
ए मैले चिनेको छु दिदीलाई, के अरे मिलाइदिइहाल्छु नि।
ल म अरू केटाहरूलाई पनि भन्छु।
ल केटाहरू आइज त। यो चाहिँ माल हो है, यो चाहिँ माल हो है, खतरा फिलिङ आउँछ, यो चाहिँ हामी पनि ट्राई हानौँ न।
के हो साथी? साथी हो, यो ड्रग्स हुनसक्छ, हामीले यसलाई लिनुहुन्न, यसले हाम्रो दिमागमा असर पार्न सक्छ, हामी यसलाई नलिउँ साथी हो।
ए के भन कि अहिले त?
ए साथी हो, परीक्षा आइरहेको छ, पढ्नुपर्छ।
ए के भन कि अहिले त? ए आइ आउँछ, आइ आउन जान्छ। ए दिदी के छ?
तिम्रो के छ?
म ठिक छ, जानुभयो?
खाएँ, तिमीले खायो?
मैले खाएँ। अब तपाईँले भने जस्तो मैले केटाहरूलाई चाहिँ अघि पनि अब माल ट्राई गर्न मन छ, कसरी गर्ने सिकाइदिनु न त।
पहिला भित्र बनाउनुपर्छ अनि खानु।
ल केटा हो, आज यहीँ बसेर खाउँ होइन, अनि भोलि अब हेर्नुला।
उतापट्टि सञ्चित र उसको साथीहरू लागु पदार्थको लतमा लागिरहेको थिए भने विप्लव चाहिँ आफ्नो परीक्षाको तयारी गरिरहेको थियो। यसरी उनीहरूको परीक्षा नजिक आयो। परीक्षा सकिएपछि परीक्षाको नतिजा फल दिने दिन पनि आइहाल्यो। विप्लवले राम्रो अङ्क ल्याएर उत्तीर्ण भयो भने सञ्चित र उसको साथीहरूको परीक्षा बिग्रियो।
हेर्नुहोस् त तपाईँको छोराको परीक्षाको नतिजा।
ए के भन्छ यसपालि?
त्यहाँ हेर्नुहोस् त, सब विषयमा फेल भएछ।
यसपालि बिगारेछ परीक्षा, अर्को पालि राम्रो गर्ला नि।
ल ल, तपाईँले जहिले यही मात्रै त भन्नुहुन्छ नि। ल ल, जाऊ छोरा, तिमी कता जाने हो जाऊ। अलिकति जाऊ त बुढा, कस्तो गरी यस्तै टिकटकमा हेर्नु पऱ्यो नि कतिवटा।
बुवा, म त परीक्षामा पास प्रथम भएछु नि, मैले स्कुल टपेँ।
स्याबास छोरा, तिमीले राम्रो गर्यौ। तिमीले हाम्रो मेहनतलाई खेर जान दिएनौ।
यसपछि सञ्चित र सञ्चितहरूको साथी आफ्नो मिल्ने ठाउँमा भेटे।
ल केटाहरूलाई,
अँ
म त सब इक्जाममा फेल भएछु यार। म त्यो अस्ति ट्राई नै गर्न पाएन।
के अरे सबैमा फेल भयो? कतिमा फेल भयो?
सबैमा।
ए नखाम यार, त्यो सबमा फेल भएको छ, अर्को पनि यस्तो हुन्छ ल्याङ हुन्छ नगर्नु यार। के हो जीवन मैले त्यो दिदीलाई भेटेँ, मेरो माल हो नि त्यो।
ल सम्झ्या हो।
हाम्रो साथीलाई कुट्ने हो। ल यो ढल्यो कि के हो यार, हामी भागौँ यार।
यो सञ्चित होइन? ओ सञ्चित, अङ्कल आन्टीलाई, आन्टी
के भयो फेरि?
सञ्चित भए बाटोमा ढलेको छ।
के हो रे, सञ्चित बाटोमा ढलेको छ अरे?
ए बुढा, हेर न, हाम्रो छोरो ढलेको अरे, छिटो हिँड। सञ्चित, सञ्चित, मेरो छोरा, सञ्चित, के भयो बाबु मेरो छोरालाई?
आन्टी, मैले हजुरसँग एउटा कुरा लुकाएको थिएँ। सञ्चितले ड्रग्स लिने गर्थ्यो र उसलाई मैले धेरै सम्झाएँ, तर उसले मानेन।
बुढा, हेर न, के गर्ने?
त्यो त हाम्रै गल्ती हो नि, हामीले उसलाई समय लिएको भए अहिले यस्तो हुन्थेन होला। अबदेखि हामी समय दिनुपर्छ र यसलाई कालु राख्नुपर्छ।
हेलो सञ्चित, मेरो छोरा, मेरो छोरा।
लतको सङ्केत सङ्कटको लक्षण हो। म फेरि दोहोऱ्याउन चाहन्छु, लतको सङ्केत सङ्कटको लक्षण हो।
जिन्दगी तिनीहरूकै खराब हुन्छ जसले उन्नत गर्न केही प्रयास नै गर्दैन। म फेरि दोहोऱ्याउन चाहन्छु, जिन्दगी तिनीहरूकै खराब हुन्छ जसले उन्नत गर्न केही प्रयास नै गर्दैन।
जसरी सबै कुराको अन्त्य हुन्छ, त्यसै गरी हामी पनि हाम्रो यस कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँहरूले यो कार्यक्रम हेरेर र सुनेर आनन्दका साथ केही सिक्ने मौका पाउनुभयो होला। जानुभन्दा अघि हाम्रो विद्यालयले हामीलाई यस्तो सुनौलो अवसर दिनुभएकोमा हामी समस्त कक्षा 8 क का विद्यार्थीहरूले धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी तपाईँहरूले यो कार्यक्रम धैर्यपूर्वक हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छौँ। हाम्रो कक्षा शिक्षिका सीता श्रेष्ठ म्यामले हामीलाई मद्दत गरिदिनु भएकोमा पनि धन्यवाद भन्न चाहन्छु र कक्षा 8 क का विद्यार्थीहरू र मेरा साथीहरूले आफ्नो प्रस्तुति राम्ररी निभाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।